नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा नेपालको सेयर मार्केटमा एकदमै धेरै बोनस दिने, राम्रो डिभिडेन्ड दिने 10वटा कम्पनीहरूको बारेमा बताउने छु हैन। यस्ता कम्पनीहरूलाई तपाईले चाहिँ घटेको बेलामा बेरिस मार्केटमा एकदमै लगानी गर्नुभयो भने धेरै प्रोफिट हुने सम्भावना हुन्छ। एकदमै तपाईले क्यापिटल गेन त खानुहुन्छ खानुहुन्छ, बोनसहरू खाएर पनि तपाईले एकदमै धेरै राम्रो चाहिँ प्रोफिट जेनेरेट गर्न सक्नुहुन्छ। अब ती कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीहरूको बारेमा आज एनालाइसिस गर्नेछौँ। त्यो एनालाइसिस गर्नुभन्दा पहिला आजको मार्केटको समरी, एकचोटि मार्केट समरी चाहिँ हेरौँ हैन। जस्तो आज चाहिँ नेप्से इन्डेक्स भने तपाईँको 2760.91%मा गएर आज बन्द भएको छ भने यो 64.26%ले आज चाहिँ 64.26ले चाहिँ आज चेन्ज भएको छ। 2.38%ले आज वृद्धि भएको, हिजोभन्दा आज चाहिँ वृद्धि भएको छ। टर्नओभर कुरा गर्ने हो भने तपाईँ 21 अर्ब भने सर्वाधिक एकदमै धेरै हो यो टर्नओभर होइन। यो लगभग तपाईँको योभन्दा अगाडि चाहिँ 3200को बुल पनि यत्रो टर्नओभर आएको थिएन भने आज चाहिँ एकदमै धेरै टर्नओभर भएको छ होइन, धेरै कारोबार भएको छ, यत्रो 21 अर्ब भने धेरै हो होइन। अच्छा, सुरुमा मार्केट यसरी बढ्दै गयो हेर्नुहोस्, यसरी बढ्दै बढ्दै गएर गइसकेपछि लास्टमा तपाईँको चाहिँ 2790बाट फेरि बजार चाहिँ फर्केर होइन, फेरि लास्टमा गएर अलिकति केही करेक्सन भएको थियो, करेक्सन भएर लास्टमा फेरि उठेको थियो बजार होइन। अब सर्वाधिक कमाउने कम्पनी भने तपाईँ 191वटा कम्पनीले कमायो भने तपाईँ 44वटा कम्पनी चाहिँ आज गुमाएको छ, 7वटा कम्पनी अनचेन्ज भएको छन्। अब तपाईँको कमाउने कम्पनीहरू मध्येमा छन् एएचपिसी छ होइन, एकेजेसिएल छ, एकेपिएल छ, एएलबिएसएल होइन, जम्मै प्रायः गरेर हाइड्रो सेक्टरकै बढी छन् होइन। अनि अपी छ, अभियान छ, बिबिसी, बिडिसी, बिएफसी लगायत कम्पनीहरूले सर्वाधिक कमायो भनेपछि आज सर्वाधिक गुमाउने कम्पनीहरूमा छन्। अनि एसिएल, बिएसएल भयो, एडिपिएल भयो, एचएल भयो, एनएलबी भयो, वरुण भयो, बिएनएल भयो, बिएनटी भयो, सिकेएचएल भयो, डिओआरडी दोर्दी भयो, जिएलबिएसएल लगायत कम्पनीहरू चाहिँ आज घटेका छन् होइन। 7वटा कम्पनी अनचेन्ज भएका छन्। चेन्ज नहुने कम्पनीमा सिजेडबिएल भयो, अनि फरवार्ड भयो, एलइसी भयो, एमडिबी भयो, एमकेजेसी भयो होइन, एमएसएलबी भयो, एनआइसी, यी कम्पनीहरू चाहिँ अझ चाहिँ चेन्ज भएन यिनीहरूको मूल्य चाहिँ होइन। सर्वाधिक टर्नओभर आउने कम्पनीहरूमा चाहिँ एचआरएल भयो, आज चाहिँ धेरै टर्नओभर आएको, एमइएन भयो, शिवम भयो, एनएफएस भयो, अपी भयो, यिनीहरू चाहिँ एकदमै धेरै टर्नओभर आएको थियो। भोल्युम पनि यहाँ टर्नओभर भोल्युम यहाँ देखाइदिएकै छ होइन। टप भोल्युममा चाहिँ टप भोल्युममा आएको भनेको आज अपी भयो, एएचपिसी भयो, एचआइडिएसएल भयो, एचआरएल भयो, एचडिएचपिसी भयो होइन, यिनीहरूमा चाहिँ एकदमै धेरै भोल्युम आएको थियो भने टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल थियो, सोना थियो, अपी भयो, अनि नेफ्रा र एचआइडिएसएल भने एकदमै धेरै ट्रान्जेक्सन भएका कम्पनीहरू यिनीहरू लगायत कम्पनीहरू हुन्। अनि मार्केट समरी कुरा गर्ने भने 21 अर्ब 91 करोड 15 लाख 3,161को चाहिँ आज कारोबार भएको छ भने टोटल ट्रान्जेक्सन भनेको 2,38,232 चाहिँ आज ट्रान्जेक्सन भएको थियो। अब त्यही मध्ये पनि टोटल ट्रान्जेक्सन सेयर भनेको 5,96,07,991 भनेको टोटल सेयर ट्रान्जेक्सन ट्रेड भएको थियो भने अब तपाईँको चाहिँ टोटल स्क्रिप्ट भनेको 332वटा कम्पनीको चाहिँ आज मार्केट सुरुमा बढ्दाखेरि चाहिँ यसरी बढेको थियो। तपाईँ सुरुमा तपाईँ यहाँबाट बढेको थियो मार्केट होइन, 2708बाट यसरी बढ्दै बढ्दै गयो होइन, फेरि घट्यो होइन, सेलरहरू आए, फेरि बायरले जित्दै लग्यो, फेरि घट्यो, फेरि बढ्दै गयो, फेरि घट्यो, फेरि बढ्दै गयो। यहाँबाट के गर्यो भने यो हाईभन्दा यो हाई, यो हाईभन्दा यो हाई, यो हाईभन्दा यो हाई, एकदम हायर हाई हायर हाई हुँदै गएको थियो। लास्टमा पछि चाहिँ अलिकति सेलरहरू आएर चाहिँ लगभग 1, 1:30 बजीबाट चाहिँ मार्केट घट्यो। त्यसपछि फेरि बाहिरले पचाउन खोज्यो, फेरि घट्यो, फेरि पचाउन खोज्यो, लास्टमा गएर यसरी क्लोज भएको थियो। अब तपाईँको ओसिलेटरबाट हेर्ने हो भने बाई सिग्नल दिएको छ यहाँ होइन, 5वटा बाई छ भने 5वटा सेल दिएको छ, यहाँ न्युट्रलमा 0 छ होइन। अनि त्यसपछि ट्रेन्डिङ फ्लोइङमा चाहिँ तपाईँको यो घडी जस्तो यो छ नि, यो घडी भनेको तपाईँको चाहिँ यो ओसिलेटर हो भने तपाईँको ट्रेन्ड फ्लोइङ चाहिँ यी दुइटै मिलाएर चाहिँ यो समरी बनाएको हो। अब दुइटै मिलाइसके पछाडि अब यहाँ चाहिँ स्ट्रङ बाई छ, बाई दिएकै छ। सेलको लागि अझै तपाईँहरूले चाहिँ पर्खनु पर्ने छ होइन। बाईको लागि त केही छैन, बाई गर्दा पनि हुन्छ, तर सेलको लागि अझै पर्खिनुहोस् होइन। अहिले चाहिँ सेल नगर्नुहोस् भन्न खोजेको खासमा यहाँ यसको इन्डिकेटरले हेर्ने हो भने। अब आरएसआई हेर्ने हो भने तपाईँ 88.14 छ भने सेल दिएको छ, आरएसआईले सेल दिइसकेको छ होइन। कमोडिटी च्यानल इन्डेक्सले चाहिँ 130मा चाहिँ सेल दिएको छ होइन। अनि एडिएक्सबाट चाहिँ हाई भोलाटिलिटी छ, यहाँ चाहिँ डाइरेक्सन मुभमेन्ट इन्डेक्सबाट 52.83 छ, बाई दिएको छ। यहाँ रेट अफ चेन्जबाट चाहिँ बाई नै दिएको छ। एमएसिडीबाट पनि 155.80 छ, बाई दिएकै छ यहाँ होइन। सबै ठाउँबाट बाई दिएकै छ। इएमए 10 10 छ तपाईँको, इएमए 20 20 50 50बाट सबै ठाउँबाट बाई दिएको छ। जस अझै बाई गर्नलाई चाहिँ तपाईँ रेडी हुन सक्नुहुन्छ होइन। अब सेयर मार्केट जोखिमको क्षेत्र हो, अब सोचेर सम्झेर लगानी गर्नु होला। यो यसै भिडियो आधारमा चाहिँ लगानी गर्नु उचित हुँदैन। यो भिडियो तपाईँहरूलाई चाहिँ जानकारीमूलक भिडियो मात्र हो, लगानी सुझावको लागि भिडियो चाहिँ होइन। अब तपाईँको पिभट पोइन्टबाट हेर्ने हो भने तपाईँ 2753देखि 2755 छ होइन। अब तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँले चाहिँ 2798.76 राख्न सक्नुहुन्छ, दोस्रो टार्गेट भनेको 2836, तेस्रो 2882 राख्नुहुन्छ। घट्यो भने 2715.31, 2715.31 छ भने दोस्रो पोइन्ट 2669 छ, तेस्रोमा तपाईँको चाहिँ 2631 छ। यसरी तपाईँले चाहिँ मार्केटको स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अब सबैभन्दा धेरै बोनस दिने यो पहिलो नम्बरको कम्पनी छ तपाईँको एनटिसी छ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड छ होइन, जुन तपाईँको चाहिँ एनटिसी छ। एनटिसी आज बजार मूल्य भनेको 1006 छ होइन, तपाईँ 2.78% आज वृद्धि भएको छ भने 2008मा यो नेप्सेमा सूचीकृत भएको कम्पनी हो। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई भनेको तपाईँ 1006 भनेको आजै नै हाई हो यसको भने लो चाहिँ 807 भन्दा तल गएको छैन। अनि यसको इपिएस भनेको 41.44 छ भने प्राइस टु अर्निङ भनेको तपाईँको चाहिँ 22.67 छ, प्राइस टु बुक भ्यालु 196 छ भने रिटर्न इक्विटी भनेको 8.56% छ। यसको बुक भ्यालु भने 512.79 छ। यसको प्रमोटर होल्डिङ कुरा गर्ने भने 91.52 छ भने पब्लिक होल्डिङमा चाहिँ 8.48 छ। अब यसको सर्वाधिक बोनसको कुरा गर्ने हो भने यसले चाहिँ यो विगत 10 वर्षदेखिको बोनसको हिस्ट्री हो यो चाहिँ होइन। अब तपाईँ 10 वर्षदेखि हेर्ने 70 सालमा चाहिँ 47 दिएको थियो भने 71मा चाहिँ 50 दिएको थियो होइन, 72मा 50 51 दिएको छ, 73मा 55, 74मा 55, 76मा पनि 55, 77मा 40, 78मा 20, 79मा चाहिँ तपाईँको 40 दिएको थियो भने 80मा चाहिँ 40% बोनस दिएको थियो है। यसरी यो सर्वाधिक एकदमै धेरै बोनस दिने कम्पनीहरूको पहिलो नम्बरमा यो पनि पर्छ है। अब तपाईँको दोस्रो नम्बरको कम्पनी हेरौँ। अब दोस्रो नम्बरको कम्पनी हो Nepal life insurance company. Nepal life insurance पनि बजार मूल्य भने 845 छ, आज पनि 2.3% वृद्धि भएको छ। 2003मा चाहिँ सूचीकृत भएको कम्पनी हो। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने भने 52 हप्तामा हाई भनेको तपाईँको 845 थियो भने आज नै यसको हाई छ भनेपछि तपाईँको लो भन्यो 569.1 छ होइन। अब यसको इपिएस हेर्ने भने 9.75 छ भने प्राइस टु अर्निङ भनेको तपाईँको चाहिँ 83.74 छ, प्राइस टु बुक भ्यालु भनेको 563 छ भने रिटर्न इक्विटीको कुरा गर्ने हो भने 7.93% छ। यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटर 51 छ भने पब्लिकमा चाहिँ 49% छ। यसको बोनस हिस्ट्रीको कुरा गर्ने हो भने अब यसले पनि विगत 10 वर्षदेखि राम्रै बोनस दिएको छ। यहाँ हेर्नुहोस्, अब तपाईँको चाहिँ 69 सालमा 70% बोनस दियो, 28% चाहिँ क्यास दिएर 98% बोनस दिएको थियो। अनि 71मा तपाईँको 60 बोनस दिएर 8% क्यास दिएर 68% बोनस दियो, एकदम आक्रामक बोनस दिएको थियो। 25% बोनस दिएको थियो यहाँ, त्यसपछि फेरि 25 दिएको थियो, 42% बोनस दिएको थियो, 25 दिएको थियो होइन, 31% बोनस दियो अनि क्यास 20 दिएर 51% बोनस दिएको थियो। फेरि तपाईँको 14% बोनस दिएर 14 बोनस दियो अनि 0.74 भनेको क्यास दिएर 14.74 भयो। अनि त्यसपछि 78मा चाहिँ 15.79% क्यास दिएको थियो भने अब त्यसपछि चाहिँ क्यासमा जोड दिएको छ अहिले चाहिँ। अब तेस्रो नम्बरको कम्पनी छ एकदमै सर्वाधिक बोनस दिने कम्पनीमा चाहिँ युनिलिभर नेपाल लिमिटेड भन्छ। यो पनि 1994मा सूचीकृत भएको कम्पनी हो। यसको बजार मूल्य कुरा गर्ने हो भने 52,125 छ, एक किताको 52,125 छ भने आज चाहिँ 4.4% आज वृद्धि भएको छ यसको मूल्य। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 55,000सम्म यसको हाई पुगेको थियो भनेपछि अब चाहिँ अहिले एकदम लो भनेको 34,605। तपाईँले 34,605मा किनेको भए अहिले तपाईँ कति कमाउनुहुन्छ आफै सोच्नुहोस् होइन, कति धेरै तपाईँलाई क्यापिटल गेन पनि खान सक्नुहुन्थ्यो। अब यसको इपिएसको कुरा गर्ने हो भने 703 रुपियाँ 73 पैसा चाहिँ यसको इपिएस छ। प्राइस टु अर्निङ रेसियो भनेको तपाईँ 45.79 छ भने प्राइस टु बुक भ्यालु भने 11.03 छ। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 24.66% रिटर्न इक्विटी छ भने बुक भ्यालुको कुरा गर्ने 4725, 4725.41 भनेको यसको बुक भ्यालु छ। यदि कम्पनी टाँट परिदियो भने 4725.41 रुपियाँको दरले तपाईँले चाहिँ पैसा रिटर्न पाउनुहुन्छ है। प्रमोटरको कुरा गर्ने हो भने 85% प्रमोटर छ भने पब्लिक होल्डिङमा चाहिँ 15% यसको पब्लिक होल्डिङमा छ अहिले। अब यसको तपाईँको बोनस हिस्ट्रीको कुरा गर्ने हो भने विगत 10 वर्षदेखि विगत बोनसको कुरा गर्ने हो भने 860 यसको बोनस छ होइन, अनि 990 यसको बोनस छ तपाईँको चाहिँ, अनि 1020% बोनस छ, 1070 छ, अनि 700%, 770 छ, अनि 1000 छ, 100 छ, त्यसपछि 650 छ, अनि 1250 छ, अनि त्यसपछि तपाईँको 1580 भनेको यसको बोनस हिस्ट्रीको कुरा हो। एकदमै आक्रामक बोनस दिने कम्पनी हो। अब चौथो नम्बरको कम्पनी कुरा गरौँ नेबिल ब्याङ्क लिमिटेड। नेबिल ब्याङ्कको पनि अझ बजार मूल्य 649.3 छ भने यो पनि 1985मा सूचीकृत भएको कम्पनी हो। 52 हप्ताको हाई र लो कुरा गर्ने भने 649.3 भने आजै यसको हाई हो भने लो भनेको 422सम्म आएको थियो। तपाईँले 422मा किनेको भए अहिले तपाईँ कति कमाउनुहुन्थ्यो, क्यापिटल गेन धेरै कमाउन सक्नुहुन्थ्यो। अब इपिएस कुरा गर्ने भने 23.00 यसको इपिएस छ भने प्राइस टु अर्निङ भनेको 24.82 छ, प्राइस टु बुक भ्यालु 312 छ भने यसको रिटर्न इक्विटी कुरा गर्ने 12.50 छ, बुक भ्यालु 208 रुपियाँ 39 पैसा यसको बुक भ्यालु छ। सेयर संरचना कुरा गर्ने भने 60% छ भने पब्लिक होल्डिङमा 40% छ। अब यसको बोनस हिस्ट्रीको कुरा गर्ने हो भने विगत 10 वर्षदेखि यसले पनि आक्रामक बोनस दिँदै आएको छ होइन। 70 सालमा चाहिँ 20 बोनस दिएर 40 45 क्यास दिएर 65% बोनस दिएको थियो। त्यसपछि 71मा 30% बोनस दिएर अनि 6.84 भनेको क्यास दिएर 36.84 थियो होइन। अनि 30% बोनस दिएर अनि 15% बोनस एवं तरिकाले तपाईँको चाहिँ 79-80सम्म यसले चाहिँ 11% बोनस दिएर 11% बोनस दिएको थियो होइन। यसले चाहिँ 11% क्यास दिएको थियो 79-80मा। अब यसले चाहिँ यो जस बोनस धेरै धेरै यसको कम्पनीको सेयर संरचना धेरै ठुलो भइसकेको छ होइन। अब यसले सायद प्रायः गरेर क्यास नै अलिकति जोड दिन्छ होला यसले चाहिँ। यो पनि एकदम सर्वाधिक बोनस दिने कम्पनीमा पर्छ। अब अर्को कम्पनी छ छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेड छ। छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य बजार मूल्य भनेको तपाईँको 1050.1 छ भने 1050 छ भने अब तपाईँ लिस्टेडमा 2004मा लिस्टेड भएको 52 हप्ताको हायर लो कुरा गर्ने भने 1080सम्म यसको हाई पुगेको थियो भने 808 यसको लो थियो। अब इपिएसको कुरा गर्ने भने 28.83 छ इपिएस छ भने प्राइस टु अर्निङ भनेको 37.89 छ। Price to book value ratio भनेको 4.43 छ भने रिटर्न इक्विटी 12.02% छ। अब बुक भ्यालु कुरा गर्ने हो भने 237.30 यसको बुक भ्यालु छ। अब सेयर संरचना कुरा गर्ने भने प्रमोटरमा 51 छ, पब्लिकमा चाहिँ 49 छ। यसले पनि अब बोनस कति दिएको थियो भन्ने कुरोमा अब यसले पनि विगत 10 वर्षदेखि एकदम आक्रामक बोनस दिँदै आएको छ होइन। 70मा त तपाईँको 45% बोनस दिएको थियो होइन, त्यसपछि 71मा 52 दिएको थियो, 72मा 52 दिएको थियो, 73मा 45 दिएको थियो, त्यसपछि 73मा 40 दिएको थियो होइन, त्यसपछि 75मा 44 दिएको थियो, 76मा 29 दिएको थियो, 77मा 30 दिएको थियो होइन, 78मा तपाईँ 25 दिएको थियो भने 79मा चाहिँ यसले चाहिँ 15% बोनस दिएको छ है। 5 क्यास 5 बोनस दिएर अनि 10 क्यास दिएर यसले चाहिँ यत्रो डिभिडेन्ड दिएको थियो। यो पनि डिभिडेन्ड दिने मध्येको एकदम राम्रो कम्पनी पर्छ। तपाईँले 10 वर्ष अगाडिदेखि यसको 100 किता सेयर किनेको भए अहिले तपाईँ कति पुग्थ्यो, क्यापिटल गेन पनि त्यति धेरै खानुहुन्थ्यो र सेयर खाएर पनि तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ डबल पाँचौँ पनि भइसकेको हुन्थ्यो अहिलेसम्म। त्यसो अर्को कम्पनी छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य भनेको 1050 छ। यो पनि 2007मा सूचीकृत भएको कम्पनी हो। यसको 52 हप्ताको हायर लो कुरा गर्ने हो भने 52 हप्ता हाई 1055 थियो भने लो 679.9 थियो। तपाईँले 679.9मा किनेको भए अहिले तपाईँले क्यापिटल गेन कति खानुहुन्थ्यो, 30-40% क्यापिटल गेन नै खाइसक्नुहुन्थ्यो अहिलेसम्म होइन। बुक भ्यालुको इपिएसको कुरा गर्ने हो भने 10.91 छ यसको। प्राइस टु अर्निङ रेसियो भनेको तपाईँको चाहिँ 42.37 छ भने प्राइस टु बुक भ्यालु ratio भनेको 4.79 छ। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 11.49 छ भने यसको बुक भ्यालु तपाईँको 219 रुपियाँ छ। अब सेयर सञ्चालनको कुरा गर्ने हो भने 70 प्रमोटरमा छ, पब्लिकमा 30% छ। अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने 10 वर्षदेखि डिभिडेन्ड यिल्डको कुरा गर्ने हो भने तपाईँले चाहिँ 70 सालमा 70% बोनस दिएको थियो, 46% बोनस दिएर 23 क्यास दिइसके पछाडि यसले चाहिँ 70% डिभिडेन्ड दिएको थियो होइन। अनि 71मा 52 दिएको छ, 53, 31, 36, 40 होइन, 20, 25, 21, 13 गरेर यसले चाहिँ आक्रामक एकदम बोनस दिने कम्पनीमा पर्छ यो पनि। यसलाई चाहिँ यी कम्पनीमा तपाईँले लङ टर्मको लागि यस्ता कम्पनीहरूलाई हेर्नुपर्ने हुन्छ, घटेको बेलामा सट्ट किन्ने होइन, अनि त्यो 8-10 वर्षको लागि चाहिँ एकदम बोनस खानुको लागि राखिराख्नुपर्ने हुन्छ। यस्ता कम्पनीहरूलाई बोनसमा एकदमै धेरै फाइदा हुन्छ, क्यापिटल गेन पनि फाइदा हुने नै भयो होइन। बुल मार्केटमा चाहिँ क्यापिटल गेनबाट फाइदा हुन्छ भने बियरिस मार्केटमा अथवा लङ टर्मको लागि चाहिँ 8-10 वर्षको लागि चाहिँ यस्तो बोनस खानुको लागि एकदमै राम्रो कम्पनी हुन्छन् यिनीहरू चाहिँ। अब तपाईँ अर्को कम्पनी छ डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य भनेको 1060 छ भने 1.25% आज वृद्धि भएको छ। 2005मा लिस्टेड भएको कम्पनी हो। 52 हप्ताको हायर लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भनेको 1060 थियो भने लो भनेको 651 थियो यसको, 651 थियो यसको लो भनेको। इपिएसको कुरा गर्ने हो भने 19.77 यसको इपिएस छ भने प्राइस टु अर्निङ 52.07 छ होइन। प्राइस टु बुक भ्यालु कुरा गर्ने हो भने 5.39 छ यसको। अनि रिटर्न इक्विटी कुरा गर्ने 10.38 छ। बुक भ्यालु कुरा गर्ने भने 196.51 यसको बुक भ्यालु छ। अनि प्रमोटर होल्डिङमा चाहिँ 51% छ भने पब्लिक होल्डिङमा 49% छ। तपाईँले विगत 10 वर्षदेखिको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले पनि आक्रामक तरिकाले चाहिँ डिभिडेन्ड दिएको छ होइन। अब 70मा 50 दिएको थियो, 71मा 52 दिएको थियो, 72मा 52 दिएको थियो, 73मा 31 दिएको थियो, 74मा 20 दिएको थियो, 75मा 45, 76मा 20, 77मा 21, 78मा 21, 79मा पनि यसले चाहिँ 10% बोनस दिएको थियो है। 10% बोनस 0.3% क्यास दिएर 10.53 चाहिँ यसले डिभिडेन्ड दिएको थियो। धेरै डिभिडेन्ड दिने कम्पनीमा यो पनि पर्दछ है। यस्ता कम्पनीमा लङ टर्मको लागि एकदमै राम्रो हुन्छ। अब सर्वाधिक बोनस दिने कम्पनीमा अर्को कम्पनी छ तपाईँको बिएनटी भन्छ, यसलाई चाहिँ बोतलर्स नेपाल तराई लिमिटेड भनेर भन्छ यसलाई चाहिँ। यो पनि 1986मा चाहिँ नेप्सेमा सूचीकृत भएको कम्पनी हो। यसको बजार मूल्य पनि 16,691 छ। 52 हप्ताको हायर लो कुरा गर्ने भने 17,879 यसको हाई थियो भने लो तपाईँको 11,200 छ होइन। यसको इपिएसको कुरा गर्ने भने 288.07 यसको इपिएस छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने 42.60 छ भने प्राइस टु बुक भ्यालु कुरा गर्ने भने 4.91 छ। रिटर्न इक्विटी कुरा गर्ने भने 12.09 छ भने यसको बुक भ्यालु कुरा गर्ने भने तपाईँको 3,396.67 यसको बुक भ्यालु छ। प्रमोटर होल्डिङ कुरा गर्ने 90.78% यसको पब्लिक प्रमोटर होल्डिङमा छ भने पब्लिकमा चाहिँ 9.22% यसको पब्लिक होल्डिङमा छ। अब यसको बोनस हिस्ट्री कुरा गर्ने यसले पनि आक्रामक तरिकाले बोनस दिँदै आएको छ होइन। 10 वर्ष अगाडि तपाईँले त 60 दिएको छ, 60 दिएको, 40, 40, 25, 25, 22, 85 छ। अनि त्यसपछि 55% यसले पनि आक्रामक तरिकाले बोनस दिँदै आएको कम्पनी हो। यस्ता कम्पनीमा तपाईँले लङ टर्मको लागि इन्भेस्ट गर्दा राम्रो हुन्छ। अनि तपाईँले क्यापिटल गेन पनि धेरै खानुहुन्थ्यो नि यो कम्पनीमा। जस्तो तपाईँले चाहिँ 11,200मा किनेर 17,879मा बेच्न पाइदिएको भए क्यापिटल गेनै कति हुन्छ, तपाईँ 100 किता भयो कति लगभग लाखौँ कमाइसक्नुहुन्थ्यो। यस्ता कम्पनीलाई तपाईँले घटेको बेलामा चाहिँ टर्मको लागि यस्ता कम्पनी हेर्न सक्नुहुन्छ। अब तपाईँको धेरै बोनस दिने कम्पनीमा पर्छ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पनि बजार मूल्य भने 849 यसको बजार मूल्य छ। यो 2003मा चाहिँ सूचीकृत भएको पनि हो। 52 हप्ता हाई र लो कुरा गर्ने हो भने तपाईँ 878 यसको हाई थियो भने लोमा चाहिँ 555 थियो। यसको इपिएसको कुरा गर्ने हो भने 8.98 यसको इपिएस छ होइन। अब बुक भ्यालु कुरा गर्ने हो भने तपाईँको चाहिँ प्राइस टु अर्निङ रेसियो कुरा गर्ने 166.91 छ भने price to book value ratio कुरा गर्ने 4.56 छ। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 2.92% रिटर्न इक्विटी छ भने बुक भ्यालु कुरा गर्ने हो भने 186.10 यसको बुक भ्यालु छ। अब यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 51 छ भने पब्लिकमा तपाईँको 49% छ। यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने 10 वर्ष अगाडि यसले के के दिँदै आएको थियो भने तपाईँको पनि यसले आक्रामक तरिकाले दिँदै आएको छ। 20% तपाईँले योभन्दा अगाडि वर्ष दिएको थियो, 31 दिएको थियो, 30, 13 दिएको थियो, 40 दिएको थियो, 42, 80, 31, 61, 52, 31। यी कम्पनी सर्वाधिक बोनस दिने कम्पनी हुन् होइन। यिनीहरूमा लङ टर्ममा लगानी गरेको तपाईँलाई धेरै फाइदा हुन्थ्यो होइन। अझै तपाईँले घटेको बेलामा यस्ता कम्पनीहरू हेर्न सक्नुहुन्छ। अब सर्वाधिक बोनस दिने कम्पनीको लास्टौँ नम्बरमा छ एसडिएल भन्छ, एसडिएल हिमालय डिस्टिलरी लिमिटेड भन्छ। यो चाहिँ खासमा चाहिँ रक्सी बनाउने कम्पनी हो होइन। नेपालको एकदमै उच्च क्वालिटीको रक्सी बनाउने कम्पनी हो। यसको लगानी एकदमै रक्सी फ्याक्ट्रीमा एकदमै यसको लगानी छ। अब यो कम्पनी भनेको 6000 पुगेको कम्पनी हो। यसको अहिले चाहिँ देशमा अलिक तरलताको अभावले गर्दा प्राय गरेर के हुन्छ रक्सी बनाउने कम्पनीहरूमा चाहिँ अब त्यस्तो किसिमको टुरिस्टहरू पनि भित्रिएनन् होइन। अहिले यसको त्यो प्रोडक्टहरू बिक्री भएन र अलिकति यसको अहिले चाहिँ यो बजार घटेको हो होइन। नत्र यो पनि राम्रो कम्पनी हो, एकदमै आक्रामक तरिकाले बोनस दिने कम्पनी हो। अब यसको बजार मूल्य कुरा गर्ने हो भने 1592 छ होइन। 2003मा लिस्टेड भएको कम्पनी हो। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 2240 यसको हाई थियो भने लोमा चाहिँ 1148 थियो। इपिएसको कुरा गर्ने हो भने 10.50 यसको इपिएस छ भने प्राइस टु अर्निङ रेसियो भनेको 144.79 छ। Price to book value ratio कुरा गर्ने हो भने 13.29 यसको price to book value ratio छ। अनि रिटर्न इक्विटीको कुरा गर्ने हो भने तपाईँको 8.94 यसको रिटर्न अन इक्विटी छ। बुक भ्यालु यसको 119.77 यसको बुक भ्यालु छ। प्रमोटर सेयरको कुरा गर्ने हो भने यसको 58 छ भने पब्लिक सेयरमा चाहिँ 42% यसको पब्लिकमा छ। अब यसको 10 वर्षको डिभिडेन्ड र हिस्ट्रीको कुरा गर्ने हो भने यसले पनि राम्रै आक्रामक तरिकाले बोनस दिँदै आएको कम्पनी हो होइन। अब तपाईँको चाहिँ 25% बोनस दिएको थियो योभन्दा अगाडिको वर्ष होइन, 10 बोनस दियो होइन, 15 क्यास दिएर चाहिँ 25% डिभिडेन्ड दिएको थियो। अनि त्यसपछि 60 बोनस दिएर 10% क्यास दिएर तपाईँको 70% बोनस दिएको थियो, 100 दिएको थियो, 100 दिएको थियो, 102, 21, 68, 21, 20, 20 गरेर यसले पनि एकदमै आक्रामक तरिकाले यो कम्पनीले चाहिँ बोनस दिने कम्पनीमा पर्छ यो पनि। यसरी यस्ता कम्पनीहरूमा तपाईँले घटेको बेलामा बेरिस मार्केटमा अब लङ टर्मको लागि 2-4 वर्ष ब्याङ्कमा डिपोजिट गरेर राख्नुभन्दा यी कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईँलाई चाहिँ एकदमै राम्रो प्रोफिट दिन्छन् यी कम्पनीहरूले होइन। यस्तो कम्पनीमा घटेको बेलामा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब मार्केट धेरै बुलिस गएको बेलामा तपाईँ अप्ठ्यारै हुन्छ, यो बेलामा त फस्न पनि सक्नुहुन्छ। तर घटेको बेलामा यस्ता कम्पनीमा तपाईँले हेर्नुभयो भने एकदमै राम्रो प्रोफिट हुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।